हेलो, स्वागत छ तपाईँहरूले मेरो भ्लगमा, मेरो डेली भ्लग साउदी अरेबियाको बसाइ। र आज चाहिँ मेरो छुट्टी थियो। मेरो चाहिँ हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ आजको दिन चाहिँ मेरो छुट्टी पर्छ। हर हप्ताको मङ्गलबार, कहिलेकाहीँ चाहिँ अलिक अगाडि पछाडि सर्न सक्छ, नभएदेखि मङ्गलबार चाहिँ मेरो छुट्टी हुन्छ। र मैले चाहिँ विशेष साउदी बसाइ हामीले के सोचेर आइन्छ, यथार्थमा के भोगिन्छ भन्ने किसिमको एउटा यो मान्छेलाई जानकारी होस् र सँगसँगै विदेश बसाइको यथार्थ कस्तो हुन्छ भनेर चाहिँ एक्सप्लोरिङ खालको भ्लग बनाइराखेको छु। र दिनकै मैले चाहिँ अब जुन समयमा समय मिल्छ, जस्तो काममा जाँदाखेरि नभए कामबाट आउँदाखेरि कहिले कतै गयो घुम्नु गयो भनेदेखि म चाहिँ त्यही खालको भिडियोहरू बनाउँछु। कसरी हाम्रो कामहरू गरिन्छ, बसाइ कस्तो छ र बसाइको अवधिलाई हामीले कसरी सदुपयोग गरिन्छ भन्ने। र अहिले चाहिँ मेरो चाहिँ अब आज छुट्टी भएकोले गर्दाखेरि हिजो कामबाट आएँ, मजाले खानासाना खाएँ, लुगासुगा धोएँ, मार्केट गएँ। आज चाहिँ मेरो छुट्टी भएकोले गर्दाखेरि नुहाइधुवाइ गरेर लुगासुगा धोएर चाहिँ म बाहिर हल्का कफी सपतिर घुम्नु निस्केँ। किनभनेदेखि मेरो चाहिँ अब रुमदेखि नजिकै नजिकै त्यही 20-25 मिनटको बाटोतिर चाहिँ कफी सपहरू थुप्रै छ। त्यता गएर नेपालीहरूसँग कुराकानी गर्ने, हल्का आफूलाई फ्रेस हुने गर्छु। म चाहिँ छुट्टीको दिनमा चाहिँ काहीँ न काहीँ बाहिर घुम्न निस्किन्छु। तर पनि अब यो साउदी अरेबियाको अल रास भन्ने सिटीमा चाहिँ मेरो बसाइ हो, अहिले काम छ। त्यो भएकोले गर्दाखेरि त्यस्तो विशेष घुम्नको लागि विशेष त्यस्तो ठाउँ चाहिँ छैन यहाँ। तर पनि मैले चाहिँ जस्तो ठाउँ छ त्यस्तै ठाउँमा चाहिँ हामीले कसरी बसाइलाई सहज बनाउने भन्ने चाहिँ किसिमको चाहिँ यो भिडियोहरू बनाउँछु। अहिले चाहिँ म अब अबेला राति रुमदेखि बाहिर निस्केँ र सधैँ म चाहिँ काममा जाने आउने मात्रै हुन्छ हप्ता दिनभरि। फेरि मेरो चाहिँ अर्को कुरा चाहिँ के छ भनेदेखि म काम गर्ने ठाउँमा चाहिँ फेरि नेपाली म एक्लै हो, त्यो भएकोले खासै विशेष नेपाली पनि बोलिँदैन, अर्कै भाषा बोलिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म हल्का आफूले आफूलाई रिफ्रेस हुनको लागि पनि बाहिर निस्किन्छु। हुनु चाहिँ अब नेपाली हुने र नहुनेलाई चाहिँ अब हुनेको लागि अर्कै कुरा हो, नहुनेको लागि अर्कै महत्त्व हुन्छ। त्यो भएर म चाहिँ हल्का बाहिरतिर निस्केर चाहिँ घुम्छु, फ्रेस हुन्छु। अहिले चाहिँ म जाँदैछु। र विशेष रातिको समय चाहिँ अलिकति यो समय भनेको चाहिँ एकदम व्यस्त समय हो। अब लगभग 12-1 बजेपछि अलिक कम हुने हो मान्छे। यो बेला एकदम धेरै मान्छेहरू हुन्छ बाहिर। त्यही भएर मेरो चाहिँ अब काम गर्ने ठाउँ चाहिँ यताबाट जाने हो। त्यो भएर मैले सधैँ अलिकति अब भित्रको बाटो हिँड्थेँ, भिडियो नै बनाउने भएको हुन्थ्यो। र आज चाहिँ मैले बाहिरकै हाइवेकै बाटो छानेँ र आएँ, किनभनेदेखि मलाई त्यो पल्लो सधैँ काम गर्न जाने बाटो, त्यो भएर खासै हिँड्नु मन लागेन। र अहिले चाहिँ अब यता चाहिँ गाडीहरू एकदम ठुलो रोड छ, यता चाहिँ मैले साइड साइडबाट हिँडिरहेको छु। भित्रको बाटो हिँड्दाखेरि अलिकति अब गाडीहरूले गर्दा साउन्ड आउँदैन मेरो बोलेको, त्यो भएकोले गर्दाखेरि। र साउदीको मान्छेहरूले चाहिँ अब कसरी बस्नलाई सहज बनाउनुहुन्छ, म चाहिँ धेरै मान्छेहरू भेट्छु, कुराकानी गर्छु। म चाहिँ अब बसेको लामो समय भएकोले गर्दाखेरि अरू भाषाहरू पनि अब राम्रैसँग आउँछ मलाई, कामहरू पनि राम्रैसँग गर्न आउँछ। मैले चाहिँ बस्दाखेरि चाहिँ मेरो चाहिँ दिन चाहिँ यसरी बित्छ है त, छुट्टीको दिन चाहिँ। जस्तो अब मान्छेले भन्ला अलिक फरक किसिमको, भौगोलिक हिसाबमा फरक छ र यहाँको वातावरण मान्छे थाहा भएकै छ साउदी अरेबिया खास कसरी बसिन्छ, कसरी काम गरिन्छ भनेर धेरै मान्छेहरूलाई। तर मैले चाहिँ अब खास वास्तवमा हामीले के भोगिन्छ र कसरी समय बिताइन्छ भन्ने कुरा नै मैले चाहिँ ल्याउँछु। र सँगसँगै अब साउदीको बारेमा र ठाउँको बारेमाहरू चाहिँ मैले चाहिँ अब जति धेरै मेरो मान्छेहरूले जसरी मलाई मूल्याङ्कन गर्नुहुन्छ त्यही अनुसारले चाहिँ म जसरी मलाई प्रश्न प्रतिशोध प्रश्न उत्तर गर्नुहुन्छ त्यही अनुसारले म चाहिँ भ्लगहरू बनाउने भनेर सोच गरिरहेको छु। कसैले कुनै पनि विषयमा बुझ्न चाह्यो भने चाहिँ म राम्रोसँगले बुझाइदिन सक्छु, नभए त्योभन्दा अगाडि चाहिँ म खासै कसरी बसिन्छ यहाँको यथार्थ ठाउँको लागि नि म चाहिँ अब खोज गरिराखेको छु। म चाहिँ अब यो भित्रको बाटो जानु खोजिरहेको छु है त, गाडी कम आइरहेको छ, त्यो भएर चाहिँ मैले चाहिँ यो भित्रैबाट हिँड्ने सोच गरेँ। किनभने गाडी कम आएपछि रोड क्रस गर्ने हो, झ्याप्पसँगले रोड क्रस पनि मैले गरिहालेँ। अब ढुक्क छ मलाई पर पुगिन्जेलसम्म, किनभने यहाँ गाडी एकदम धेरै बिजी हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले बोलेको कुराहरू चाहिँ यहाँ नसुनिन सक्छ। ठ्याक्कै यहाँको अलिकति अब बाटोहरू खाली खाली भएकोले गर्दाखेरि अलिकति धेरै बिजी हुन्छ यो ठाउँहरू चाहिँ। यताउति हेर्दाखेरि अलिकति अब केयर गरेर हिँड्नुपर्ने हुन्छ। र मेरो चाहिँ दिनहरू यसरी बित्छ है त। धेरै मान्छेहरू चाहिँ अब यो साउदी आइसकेपछि अब आफ्नो अलिकति हाम्रो नेपालको परिवेश अलिक फरक हुन्छ, वातावरण, त्यही भएर अलिकति गाह्रो लाग्न सक्छ बानी हुनुको लागि। बिस्तारै बिस्तारै चाहिँ आफै बानी हुन्छ है त। अब चाहिँ लगभग लगभग मेरो बाटो आधी हुन लाग्यो। अहिले साउदीमा एकदम गर्मी परिरहेको छ है त। यो चाहिँ मेरो सुरुवात मात्रै हो, किनभनेदेखि मैले सामाजिक सञ्जालमा चाहिँ एक किसिमको जिरो लेभलदेखि सङ्घर्ष गरिरहँदाखेरि अलिकति अब स्थान बनाउनलाई कति समय लाग्छ भन्ने किसिमको एउटा यो ठुलै प्लानिङले चाहिँ मैले भ्लग गरिराखेको छु। पहिले चाहिँ अब म रुमबाट हुँदाखेरि किन धेरै शरीर चिसो थियो, अब चाहिँ एकदम गर्मी हुन थाल्यो त मलाई चाहिँ, किनभनेदेखि यहाँको अब वातावरण एकदम गर्मी हुन्छ, अलिकति अब धेरै गर्मी छ यतातिर चाहिँ। म चाहिँ अब कफी सपले चाहिँ जाने हो, बस्ने हो, कुराकानी गर्ने हो, कफी खाने हो, फर्किने हो, विशेष चाहिँ केही पनि हुँदैन। सधैँभरि काम गर्ने, काम गर्यो, काम गर्यो, गयो, खायो, सुत्यो। विशेष हाम्रो समय चाहिँ यस्तै नै हुन्छ है त साउदी अरेबियामा। मेरो चाहिँ यो तरिकाले जान्छ, अरूको चाहिँ अब फरक पनि हुनसक्छ, तर मेरो चाहिँ आफूले आफूलाई यसरी बसाइलाई सहज बनाइरहेको छु त मैले चाहिँ। अब मेरो भ्लग चाहिँ अब 8देखि 10 मिनटसम्मको हुन्छ लगभग। अब चाहिँ भ्लग मेरो सकिन लाग्यो। र आजको दिन चाहिँ मेरो छुट्टी यसरी बित्यो है त। यो चाहिँ अब अलिकति दुईतिरबाट गाडी हिँड्छ, त्यो भएर अलिकति गर्मी धेरै हुन्छ, यहाँ हावा धेरै आउँछ, आवाजहरू सुनिँदैन होला। तर पनि मैले चाहिँ आज चाहिँ छुट्टीको दिनको चाहिँ कामको बारेमा चाहिँ कसरी फ्रेस भइन्छ भनेर चाहिँ मैले देखाएँ त भ्लगबाट।